प्रकाश सपुत ठुलो कलाकार भनिरहँदा कामीको छोरा भन्ने त आउँदो रहेछ, आउँदो रहेछ। मेरो नामको विषयमा लिएर धेरैजनाले सोध्नुहुन्छ किन सपुत राखेको, किन विश्वकर्मा नराखेको, किन जात लुकाएको भनेर। त्यो कुरा समयले देखाउँछ भनेरै पनि होला। अस्ति भर्खरै मेरो थर मात्र आएन, जात नै आयो, प्रकाश कामी भनेर। समय कालान्तरमा त्यो सुनचाँदी व्यवसाय अरूको पनि भयो, तर सानो जात चाहिँ हामी मात्र भयौँ। भोगो कान्छा नगर आस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले ठानेर, फसाउन नखोज सोझी ठानेर। हेलो। धन्यवाद छ रूपा सुनारजी, उहाँ मेरो भान्जी हुनुहुन्छ। विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालको यो प्रदेश नम्बर 3 स्तरीय भेलामा पाल्नुभएका तपाईँ सम्पूर्ण नेपालको कर्मठ सुनचाँदी व्यवसायीहरूलाई म कलाकार प्रकाश सपुतको तर्फबाट हार्दिक नमस्कार छ सबैजनालाई। हाम्रो अध्यक्षज्यू, यो भेला संयोजक रामप्रसाद सर हुनुहुँदो रहेछ। यसै गरी प्रमुख अतिथि हाम्रो युवा तथा खेलकुद मन्त्री माननीय जगतबहादुर विश्वकर्माज्यू लगायत यो सञ्जालको अध्यक्ष अर्जुन रसाइलीज्यू लगायत सम्पूर्णलाई मेरो तर्फबाट जति पनि अतिथिज्यूहरू हुनुहुन्छ, नेतागणज्यूहरू हुनुहुन्छ, विश्वकर्मा समाजको तर्फबाट नेतृत्वमा हुनुहुन्छ, सबैजनालाई मेरो तर्फबाट नमस्कार छ। म अस्ति भर्खरै एउटा कार्यक्रममा गएर आएको थिएँ यहाँ बुटवलमा। त्यहाँ चाहिँ यो महेन्द्र गाडीको चाहिँ मोटिभेसन कार्यक्रम रहेछ 3 दिनको। अनि समापनको कार्यक्रममा हामीलाई बोलाइएको थियो। त्यहाँको एकजना पूर्वतिरको एकदम रमाइलो साथी हुनुहुँदो रहेछ गाडी बेच्ने, उहाँ पनि त्यो मोटिभेसन कार्यक्रममा आउनुभएको रहेछ। अनि त्यसपछि उहाँले त्यो 3 दिनसम्म यस्तो राम्रो राम्रो कुराहरू सिक्नु भएको छ। उहाँको दिमागमा कसरी व्यापार गर्ने, कसरी बेच्ने, कसरी डिल गर्ने, कसरी मार्केटिङ गर्ने सबै कुरा घुसेको रहेछ। एकदम उहाँको दिमाग सेट भइसकेको रहेछ। अनि लास्ट दिनमा हामी कार्यक्रममा गएर मैले गीत आएपछि त्यो सबै बिर्सनु भएछ उहाँले। अनि एकदम घाटा भयो प्रकाश भाइ तपाईँ आएर भन्नुभएको थियो। त्यही भएर मैले यहाँ जोड्न खोजेको चाहिँ यति राम्रो राम्रो कुराहरू भइरहेको बेला मैले फेरि एक लाइन गीत गाएर तपाईँहरू सबै बिर्सने हो कि जस्तो लाग्यो। गाउने होला कि नगाउने होला भन्नुहोस् त। म पनि विश्वकर्माको छोरा, तर हामी सुन कमाउने होइन, फलाम कमाउने हो। मेरो गाउँ चाहिँ बागलुङ जिल्लाको धम्चा गाविस भन्ने ठाउँमा पर्छ। मेरो नामको विषयमा लिएर धेरैजनाले सोध्नुहुन्छ किन सपुत राखेको, किन विश्वकर्मा नराखेको, किन जात लुकाएको भनेर। त्यो कुरा समयले देखाउँछ भनेरै पनि होला। अस्ति भर्खरै मेरो थर मात्र आएन, जात नै आयो, प्रकाश कामी भनेर। सो सबैजनाले थाहा पाइसक्नुभयो होला। यसैले हामी हाम्रो कर्ममा विश्वास गर्ने हो, नाम नै क्या चिज है भने जस्तो। तपाईँको कामले, तपाईँको आत्मविश्वासले, तपाईँको सिपले नै तपाईँलाई माथि राख्ने हो। मलाई अरू केही पनि भन्नु छैन हाम्रो समुदायको बारेमा। हिजो हामीलाई पेसा पनि दियो, कुनै महाराजा महाराजाले वर्ण व्यवस्था गर्दाखेरि तैँले सुनचाँदी पेसा गर है भनेर हामीलाई छुट्याइदियो, त्यो पनि ठिकै छ। तर त्यसले त्यो गरे बापत त सानो जातै भनेर पनि भनिदियो। समय कालान्तरमा त्यो सुनचाँदी व्यवसाय अरूको पनि भयो, तर सानो जात चाहिँ हामी मात्रै भयौँ। यो दुःखको कुरा हो। यसलाई तपाईँहरूले बदल्नुपर्छ, यसलाई तपाईँहरूले परिवर्तन गर्नुपर्छ, यही विषयमा तपाईँले आवाज उठाउनुपर्छ। मलाई एकदम शर्म लागिरहेको छ आज, म आफूलाई सानो महसुस गरिरहेको छु, म भाग्यमानी पनि महसुस गरेको छु। धन्यवाद राजन दाई लगायतको सम्पूर्ण टिमलाई मलाई यो डेस्क प्रदान गरिदिनु भयो। तर मैले यहाँ धेरै राम्रा राम्रा व्यक्तित्वहरू जसले विश्वकर्मा भएर पनि विश्वकर्माभित्र अझै यसको विरुद्धमा, यो विभेदको विरुद्धमा आवाज उठाइरहनु भएको छ। हाम्रो सरू विश्वकर्माजी मैले देखिरहेको छु, विश्वास खड्का दोकेजी पत्रकार हुनुहुन्छ, महावीर विश्वकर्माजी हुनुहुन्छ, यहाँ राम्रो लेखक हुनुहुन्छ, कमल कुमार विश्वकर्मा, तारा कान्त विश्वकर्मा असाध्यै राम्रो कलाकारहरू हुनुहुन्छ, लगायत विभिन्न क्षेत्रका एकदमै राम्रा राम्रा व्यक्तित्वहरू हुनुहुन्छ। त्यो बिचमा मैले यो ठाउँ पाएँ, म आफूलाई एकदमै भाग्यमानी महसुस गर्दछु। तपाईँलाई धेरै धेरै धन्यवाद छ यो प्लेटफर्म प्रस्तुत दिनुभएकोमा।
खासमा मलाई राजन दाइले ढाँट्नुभयो, भाइ गीत गाउन पर्दैन, तिमी विश्वकर्माको छोरा भएर त्यत्तिको गाउने मान्छे भयो, चर्चित भयो, त्यही भएर हामीले सम्मान गर्न बोलाएको, बरु एउटा सानो औँठी लगाइदिउँला भन्नुभएको थियो। गीत गाउन पर्दैन नै भन्नुभएको थियो उहाँले, तर यहाँ आएर चाहिँ होइन भाइ गाउनु पर्ने हो भन्नुभयो। मलाई एकदमै दाइले बेइमान गर्नुभयो। ठिकै छ, केही छैन, यो अवसरलाई सदुपयोग गर्दै म एक लाइन मात्रै, दुई लाइन मात्रै गलबन्दी गाउँछु। तपाईँहरूले आफूले सोचेका कुराहरू नबिर्सिकन गीतलाई गीतकै रूपमा लिएर मनोरञ्जन लिनुहोला। हामी सबै सँगै छौँ, एकै ठाउँमा छौँ। हामी जो जति माथि पुगे नि, जसले जति नाम कमाए पनि, जसले जति राजनीतिक क्षेत्रमा प्रगति गरे पनि, जसले जति पैसा कमाए पनि, ठुलो न्यु रोडमा ठुलो पसल खोले पनि, यतै चोकतिर सानो पसल खोले पनि, आखिरीमा हाम्रो दुःख सुख हामीलाई हाम्रो धरातल उही नै हुँदो रहेछ। प्रकाश सपुत ठुलो कलाकार भनिरहँदा कामीको छोरा हो भन्ने त आउँदो रहेछ, आउँदो रहेछ। त्यही भएर हामी सबैजना सँगै छौँ, एकै ठाउँ छौँ, एउटै छौँ, बराबर छौँ भन्ने महसुस तपाईँहरू जहाँ पुगे पनि मैले जसरी गरेको छु तपाईँहरूले पनि त्यही गरिदिनु होला भन्ने अनुरोध गर्दै छोटो गलबन्दी तपाईँहरूलाई सुनाउन चाहन्छु। दाइ ट्र्याक नम्बर 25 बजाइदिनु होला, गलबन्दी लेखेको छ, जस्तो छ त्यस्तै गाउँछु, रमाइलो गीत गाउन भन्नु होला। मान्नेज्यू मिल्छ भने एक पलको नाचेर पनि साथ दिनु होला सबैजना। Thank you. Hello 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 check, okay, track number 25 बजाइदिनु होला। नाच्न पनि मिल्छ है। ल सुरु गरौँ। हे भेट भइयो झमक साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी गलबन्दी छतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी छतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। भोगो कान्छा नगर आस मेरो त्यो दिलैमा हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। एकछिन सबैले ताली बजाउनु न प्लिज। हे ढिलो आयो, हे तिनतले घर सुनैको औँठी छ भन ममा के चिजको कम्ती छ गलबन्दी गलबन्दी छतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी छतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। नलाउ फुर्ती सुनचाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। Thank you, thank you so much. Hello.